सत्य तथ्य सूचना समाचार गीत संगीत मनोरञ्जनको संवाहक सयपत्री अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोतामा नमस्कार। म दिपेन्द्रको आजको यस विशेष भिडियो रिपोर्टमा हामीले सरकारले मुलुकमा विद्यमान बेरोजगारी र गरिबीको समस्यालाई सम्बोधन गरी दिगो आर्थिक विकास हासिल गर्न काम र रोजगारीलाई उच्च प्राथमिकता प्रदान गर्दै संविधानको धारा 33 मा उल्लेखित रोजगारीको हकलाई कार्यान्वयन गर्न बनेको रोजगारीको हक सम्बन्धी ऐन 2075 बमोजिम प्रत्येक नागरिकलाई न्यूनतम रोजगारीको प्रत्याभूतिका लागि आन्तरिक रोजगारीको अवसर सिर्जना गर्न सरकारले 2075 फागुन 1 गते बुधबारका दिन प्रधानमन्त्री रोजगार कार्यक्रम बडो तामझामका साथ सुरु गर्यो। तर यस कार्यक्रम सुरुवाती चरणमा तीव्र आलोचना बन्न पुग्यो। प्रधानमन्त्री रोजगार कार्यक्रमको एक वर्षको उपलब्धि, आगामी रणनीति, चुनौतीलाई सूक्ष्म रूपमा केलाउँदै हामीले एक विशेष भिडियो रिपोर्ट बनाएका छौँ। कृपया यस भिडियो अन्त्यसम्म हेरेर आफ्नो सुझाव कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्नु अघि हेर्नुहोस् यो एक भिडियो क्लिप।
यस ऐतिहासिक दिनलाई हामी हरेक वर्ष श्रम दिवस वा श्रमिक दिवस, रोजगारी दिवस के हो त्यही रूपमा मनाइन्छ। फागुन 1 गते नेपालमा रोजगारीको क्षेत्रमा रोजगारी मात्रै होइन, रोजगारी भनेको उत्पादन वृद्धि हो, रोजगारी भनेको हुनरहरूको, नयाँ नयाँ हुनरहरूको आविष्कार हो, रोजगारी भनेको नयाँ प्रयोगहरूको सिलसिला हो, रोजगारी भनेको आय आर्जन हो, रोजगारी भनेको उत्पादकत्व वृद्धि हो, रोजगारी भनेको निर्यात हो, रोजगारी भनेको आयात प्रतिस्थापन हो, रोजगारी भनेको आत्मनिर्भरता हो, रोजगारी भनेको सिप विकास हो, रोजगारी भनेको आत्मविश्वास हो। यसैबाट सुरु हुन्छन् थुप्रै कुराहरू, योसँग जोडिएका छन् थुप्रै कुराहरू। हामी त्यसै दिशातिर जानु।
753वटै स्थानीय तहको मातहतमा स्थापना भएको रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिलाई न्यूनतम 100 दिन रोजगारी दिने मूल हेतुले यस कार्यक्रम चुनौतीका साथ अगाडि आयो। कार्यान्वयनको पहिलो वर्ष नै यस कार्यक्रम आलोचनामय बन्न पुग्यो। अरबौं रुपियाँ बाँदर गोरु धपाउन झारू खेल्न लगाएको भन्ने आरोप आयो। तथापि सुगमभन्दा दुर्गम क्षेत्रमा यस कार्यक्रमको प्रभावकारिता अवश्य पनि पुगेकै हो। कुनै पनि कार्यक्रम सञ्चालन गर्दा तत्सम्बन्धी नियम कानुन निर्माण तथा कर्मचारी छनौट गर्न कम्तीमा 9 महिना लागेको यस कार्यक्रमका सुरुवातकर्ता निवर्तमान श्रम मन्त्री गोकर्ण विष्ट बताउँछन्। गत आर्थिक वर्षमा 753वटै स्थानीय तहमा सुरु गरिए पनि केही स्थानीय तहमा काम भए पनि अधिकांश स्थानीय तहले काम नै सुरु गर्न सकेनन्। 646 स्थानीय तहमा केही काम भए पनि 107वटा स्थानीय तहमा कार्यक्रम नै सुरु हुन सकेन। गत वर्षको यो कार्यक्रमको प्रगति विवरण सोचे अनुसारको नभएपछि सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमको कार्यविधिलाई संशोधन गरेको छ। श्रम तथा रोजगार मन्त्रालयका अनुसार गत वर्षमा प्रधानमन्त्री रोजगार कार्यक्रमबाट देशभरिका 1,88,346 जनाले रोजगारी पाएका थिए, जसमा 646 स्थानीय तहका 1,88,346 जनाले औसतमा 13 दिनको दरले जम्मा 23,43,136 दिनको रोजगारी पाएको सरकारको तथ्याङ्क छ। सरकारले रोजगार कार्यक्रमका लागि 2 अरब 36 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो। रोजगार कार्यक्रमबाट रोजगारी पाएका 1,88,000 जनालाई सो अवधिमा सरकारले 1 अरब 50 करोड रुपियाँ खर्च गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम गत वर्षदेखि कार्यान्वयनमा आएर केन्द्र सरकारले 705 स्थानीय तहलाई सशर्त अनुदान शीर्षकमा 2 अरब 36 करोड रुपियाँ खर्च पठाएको थियो। तर एक वर्षको अवधिमा 646 स्थानीय तह सरकारले मात्र यो कार्यक्रममा बेरोजगारीलाई रोजगारी दिएका थिए। बाँकी 107 स्थानीय सरकारले आफ्नो क्षेत्रका लागि छुट्याइएको बजेट केन्द्रमा नै फिर्ता पठाएको र करिब 1 अरब रुपियाँ फिर्ज भएर बसेको थियो। सरकारले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम र बजेट मार्फत सार्वजनिक विकास निर्माणका कार्यहरूमा रोजगारीको अवसर सिर्जना गरी प्रधानमन्त्री रोजगार कार्यक्रम अगाडि ल्याएको हो। आगामी 5 वर्षभित्रमा कुनै पनि नेपाली नागरिकले बाध्यताले वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाको अन्त्य गर्ने घोषणा गरी यो कार्यक्रम अगाडि आएको हो। एक वर्षको समीक्षा, चुनौती के कस्तो रहेको छ त्यसको बारेमा प्रकाश पार्दैछन् पचालझरना गाउँपालिका कालीकोटका रोजगार संयोजक तिलक थापा।
नेपालको संविधानले दिएको मौलिक हक अन्तर्गतको रोजगार सम्बन्धीको हकलाई सबैले आत्मसात गरून्, दस्तावेजमा भन्दा पनि नीतिगत व्यवस्था व्यवहारमा लागू गरून् भन्ने मूल उद्देश्यका साथ यो कार्यक्रम प्रधानमन्त्री रोजगार कार्यक्रमको नाममा देशभर सबै स्थानीय तहमा लागू भएको 2 वर्ष भइसक्यो।
2 वर्षको अवधिमा पनि यो कार्यक्रमले सोचे जस्तो प्रभाव पार्न नसकिरहेको कुरा सबैलाई अवगत नै छ। प्रभावकारी समन्वय, स्पष्ट निर्देशन र त्योभन्दा पनि ठुलो कार्यक्रमबारे अन्योलताले गर्दा एकाध बाहेक सबै स्थानीय तहहरूमा कार्यक्रमले सोचे जस्तो चाल चल्न नसकेकै हो। सुरुवातको मापदण्डले भने जस्तो म्युचल वा स्थानीय तह परिवर्तन गर्ने व्यवस्था नगरिँदा धेरै स्थानीय तहहरूमा अर्को जिल्लाका रोजगार संयोजकहरू हुँदा विभिन्न व्यक्तिगत एवं कार्यालयको समस्याले जटिलताले गर्दा बीचैमा राजीनामा दिँदा धेरै स्थानीय तह रिक्त भएको व्यवहार सबैमा अवगत नै छ। वान डोर हुँदै जानुपर्नेमा कार्यक्रम खै कता खै कतातिर चलिरहेको जस्तो देखिन्छ। अन्त्यमा कार्यक्रमको प्रभावकारी कार्यान्वयन माथिल्लो तहबाट हुन जरुरी छ। कार्यक्रमबारेको बुझाइमा एकरूपता कायम गर्ने बेला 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 तालिम अभिमुखीकरण गरिनु जरुरी छ। धन्यवाद। रोजगार संयोजक, पचालजना गाउँपालिका, तिलक थापा।
यस आर्थिक वर्ष 2076-77 मा रोजगार कार्यक्रम अन्तर्गत सञ्चालन हुने गरी राष्ट्रिय तथा प्रादेशिक सडकबाट गाउँ वा नगर जोड्ने सडकको निर्माण तथा मर्मत सम्भार, स्थानीय तहभित्रका बस्ती, स्वास्थ्य चौकी, विद्यालय निर्माण जस्ता आयोजनाहरूको विवरण पठाउन स्थानीय तहलाई पत्राचार गरिएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार 100 दिन रोजगारीको प्रत्याभूति गर्न सामुदायिक आयोजना सञ्चालन तथा व्यवस्थापन कार्यविधि अनुरूप स्थानीय तहसँग आयोजनाको विवरण माग गरिएकोमा 130वटा स्थानीय तहले आयोजनाको विवरण नै पठाएका छैनन्। उक्त कार्यक्रमका लागि चालु आर्थिक वर्षमा 4 अरब 82 करोड 32 लाख बजेट विनियोजन गरिएको छ। सोमध्ये 2 अरब 62 करोड विश्व बैङ्कबाट ऋण सहयोग प्राप्त हुने र 2 अरब 20 करोड 32 लाख आन्तरिक स्रोतबाट बिहोरिने गरी बजेट निकासा भएको छ। बजेट नपुगे सरकारले थप गरेर भए पनि लाखौं युवालाई रोजगारी दिने सरकारको तयारी छ। गत वर्ष 17 लाख बेरोजगारले फारम भरेका थिए। प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्न बेरोजगार सूची समेतको आधारमा न्यूनतम 10 लाख र अधिकतम 75 लाख रुपियाँ स्थानीय तहलाई हस्तान्तरण गरेको छ। स्थानीय तहले बेरोजगार पहिचान गरेका सम्पूर्ण व्यक्तिको पूर्ण विवरण अनलाइन सूचना प्रणाली EMIS मा प्रविष्टि गरेर मात्रै आयोजना सञ्चालन गर्नुपर्छ। स्थानीय तहले आयोजनाको लागत अनुमान स्वीकृत गर्ने, बजेट खर्च गर्ने, लेखा परीक्षण गराउनु पर्ने प्रावधान छ।
गाउँपालिका र नगरपालिकाहरूले हामीलाई पठाएका आयोजनाहरू छनौट गरेर अर्थात् प्राथमिकता क्रम निर्धारण गरेर हामीले अहिले 2 अरब रुपियाँ बजेट बाँडफाँड गरेर पठाएका छौँ। यो पहिलो चरणमा हामीले पठाउन लागेका हौँ। अर्को चरणमा पनि हाम्रो बजेट थप गर्ने लक्ष्य छ। कुल हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि चालु बजेटमा चाहिँ 4 अर्ब 82 करोड 32 लाख बजेट विनियोजित थियो। त्यसमध्ये नेपाल सरकारको स्रोतबाट 2 अरब रुपियाँ अहिले पहिलो चरणमा हामीले बाँडफाँड गरेर पठाएका छौँ। बाँकी बजेटमध्ये चाहिँ 2 अर्ब 62 करोड हामीले वर्ल्ड ब्याङ्क अर्थात् विश्व ब्याङ्कको सहायताबाट लिने अहिले द्विपक्षीय रूपमा वार्ताहरू भइरहेछ अर्थ मन्त्रालयको समन्वयमा र त्यो आइडिया स्रोततर्फको कार्यान्वयन विधि निर्धारण हुने क्रममा रहेकाले सो रकम आउन केही समय पनि लाग्ने देखिएकाले अहिलेलाई नेपाल सरकारको स्रोततर्फको 2 अरब रुपियाँ बाँडफाँड गरेर पठाएका हौँ। अब हामीले एउटा गाउँपालिका र नगरपालिकालाई के कति रकम हाललाई उपलब्ध गराएका छौँ भन्दाखेरि न्यूनतम रु 10 लाख र अधिकतम रु 75 लाखका दरले हुने गरी हामीले 623वटा गाउँपालिका नगरपालिकाहरूलाई यो बजेट उपलब्ध सशर्त अनुदानको रूपमा पठाइ नै सकेका छौँ। अस्तिको माघ 29 गतेकै मितिमा यो तत्त पालिकाहरूमा मलेनिका मार्फत LMBS मार्फत।
तर हालसम्म रोजगार व्यवस्थापन सूचना प्रणालीमा 2076 चैत्र 26 सम्मको तथ्याङ्क अनुसार 1,96,560 मात्र सूचीकृत भएका छन्, जसमध्ये पुरुष 98,507, महिला 95,679 र अन्य 32 जना गरी 1,96,560 सूचीकृत भएका हुन्। गत आर्थिक वर्षमा रोजगार ऐन, रोजगार नियमावली, प्रधानमन्त्री रोजगार कार्यक्रम निर्देशिका, रोजगार सेवा केन्द्र, रोजगार संयोजक चयनमा काम गर्नु परेकाले अपेक्षाकृत रोजगारी सिर्जना हुन नसकेको मन्त्रालयको ठम्याइ छ। तर चालु आर्थिक वर्षमा प्रधानमन्त्री रोजगार कार्यक्रम समयमै निकासा गरिएकाले प्रभावकारी कार्यान्वयन हुने मन्त्रालयका अधिकारी दावी गर्छन्। मन्त्रालयका प्रवक्ता सुमन घिमिरेले जो जहाँ बसेको छ त्यही स्थानीय तहमा रोजगार दिने गरी कार्यक्रम गृह कार्य सुरु भएको बताए।
प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन बेग्लै कार्यविधिबाट सञ्चालन हुने भएकाले कोरोनाको कारण परेको असर सम्बोधन गर्न बेग्लै प्रकारको सम्बोधन गर्नुपर्ने देखिन्छ। तर यस वर्ष पनि यस कार्यक्रमको प्रभावकारिता सोचे जस्तो नहुने आंकलन गर्न सकिन्छ। कारण विश्वव्यापी कोभिड-19 नोभेल कोरोना भाइरसको कारणले देश लगायत विश्व ठप्प छ। लकडाउन अझै लम्बे पैसा फेरि जान सक्ने सम्भावना छ। यस आर्थिक वर्षमा कम्तीमा पनि 100 दिन रोजगारी दिने भनिए पनि त्यो टरेको छ। यस बेला के गर्न सकिन्छ भन्ने विषयमा मन्त्रालयले पुनर्विचार गर्नुपर्ने देखिन्छ। आवेदन दिएका 17 लाख बेरोजगार मध्ये जम्मा 2 लाख मात्र रोजगार व्यवस्थापन सूचना प्रणालीमा सूचीकृत भइरहँदा बाँकी कहिले सूचीकृत हुने र कहिलेसम्म सूचीकृत भइसक्नु पर्ने हो मन्त्रालयले आधिकारिक रूपमा रोजगार संयोजकलाई निर्देश गरेको अवस्था छैन। त्यसैगरी इन्टरनेटको पहुँच नभएका स्थानीय तहमा अफलाइन डिभाइस समयमै नपुग्दा अनलाइन EMIS entry हुन नसकेको रोजगार संयोजक बताउँछन्। यस विषयमा मन्त्रालयले तदरूपता देखाउनु पर्ने देखिन्छ। कार्यक्रम कार्यान्वयन गर्ने आधारशिला बनेका रोजगार संयोजकले धमाधम राजीनामा दिएपछि मन्त्रालयले रोजगार संयोजक खाली रहेका स्थानीय तहमा सम्बन्धित स्थानीय तहले नै नियुक्ति गर्न पाउने गरी रोजगार संयोजक पदपूर्ति मापदण्ड 2076 पनि बनाएको छ। अब सम्पूर्ण स्थानीय तहमा रोजगार संयोजक भएपछि कार्यक्रम सफल रूपमा कार्यान्वयन हुन सक्ने मन्त्रालयको ठम्मै छ। यता सरकारले भने कोरोना भाइरस कोभिड-19 का कारण वैदेशिक रोजगारीमा जान नपाएकालाई सरकारले स्वदेशमै रोजगारी दिने भएको छ। विदेश जान नपाएकालाई प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत न्यूनतम रोजगारी दिने सरकारको तयारी छ। कोरोनाको कारण सरकारले वैदेशिक रोजगारीमा जान प्रतिबन्ध लगाएसँगै विदेश जान नपाएकालाई स्थानीय तहबाट रोजगारी दिने व्यवस्था गरेको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले विदेश जान नपाएकालाई प्रधानमन्त्री रोजगार कार्यक्रममा जोडिन आह्वान गरेका छन्। उनीहरू आफ्नो स्थानीय तहमा गएर बेरोजगार फारम भरी प्रधानमन्त्री रोजगार कार्यक्रममा आबद्ध हुन पाउनेछन्। प्रधानमन्त्री रोजगार कार्यक्रमले विपन्नहरूको हितका निम्ति महत्त्वपूर्ण काम गरेको छ। यो नेपाली मोडलकै सबैभन्दा बढी सफल कार्यक्रम बन्ने सङ्केत समेत देखिएको छ। केही स्थानीय तहले समयमै प्रधानमन्त्री रोजगार कार्यक्रमका निम्ति योजना छनौट र पहिचान गर्न नसक्दा समस्या देखिए पनि सारमा यो कार्यक्रम निकै सफल देखिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत गरिबीको रेखामुनि रहेका अति विपन्न नागरिकले रोजगारी मात्र पाएका छैनन्, उनीहरू श्रम र सिपबाट स्वयं गाउँके मुहार फेरिएको छ। अरू बेलामा सरकारसँग पैसा माग्नु पर्ने र हालसम्म दैनिक ज्यालादारीका काम नगरेका दैलेखका राउटेले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कार्यान्वयनमा ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत गत आर्थिक वर्षमा रोजगारी पाएका हुन्। सरकारले यस कार्यक्रम मार्फत 100 दिन रोजगारी दिने घोषणा गरेको छ। यस कार्यक्रम मार्फत दैनिक 517 रुपियाँ पाउने व्यवस्था छ। बेरोजगारले 100 दिनसम्म काम नपाए 51,700 रुपियाँ पाउँछन्। कुनै स्थानीय तहले कामको आधारमा त्यो भन्दा बढी पनि दिन सक्छन्। त्यसै गरी कुनै पनि काम नगरी बेरोजगार बसेकाहरूलाई सरकारले बेरोजगार सूचीमा दर्ता हुन आह्वान गरेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2077-78 का लागि न्यूनतम 100 दिनको रोजगार पाउनका लागि बेरोजगार सूचीमा दर्ता हुन आह्वान गरेको हो। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत बेरोजगार युवालाई आफ्नो गाउँठाउँमा 100 दिनको रोजगारी दिनका लागि गत वर्षदेखि नै यस कार्यक्रम सञ्चालन हुँदै आएको छ। चैत्र महिनाभित्र आफू बस्ने वडा कार्यालयमा निवेदन दिएर बेरोजगार सूचीमा दर्ता हुन सरकारले भने तापनि कोरोनाको प्रभावले बेरोजगार दर्ता भने हुन सकेको छैन। वडा कार्यालयमा सबैभन्दा पहिले बेरोजगार सूचीमा सूचीकृत हुनेले पहिलो प्राथमिकता आधारमा रोजगारी पाउँछन्। छनौट भएका बेरोजगारहरूले पालिका स्तरमा हुने काममा खटाइने श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। फारम भर्न नागरिकताको फोटोकपी, पासपोर्ट साइजको फोटो, बसाइसराई गरेर आएको भएमा त्यसको प्रमाणपत्रको फोटोकपी, पढेको भए शैक्षिक योग्यताको प्रमाणपत्रको फोटोकपी सहित फारम भर्नुपर्छ। फारमको नमुना प्रधानमन्त्री रोजगार कार्यक्रमको वेबसाइट pmep.gov.np मा पाउन सक्नुहुनेछ। यसैगरी स्थानीय तहमा रोजगारी सिर्जना गराउने रोजगारदाताले पनि आफूलाई अत्यावश्यक जनशक्ति बारे रोजगार सेवा केन्द्रलाई जानकारी दिनुपर्दछ। आफूलाई कुन प्रकृतिको कस्तो जनशक्ति चाहिएको हो त्यसका लागि आवश्यक शिक्षा, तालिम वा अनुभव आदिबारे स्पष्ट उल्लेख गर्दै रोजगारदाताले स्थानीय तहलाई जानकारी गराउनेछन्। रोजगारदाता कम्पनी वा फर्मबाट श्रमिकको माग भएपछि 7 दिनभित्र वा तोकिएको मितिमा रोजगार सेवा केन्द्रले श्रमिकको सिफारिस गरी सोको जानकारी रोजगारदातालाई दिनेछ। देशको आर्थिक अवस्था राम्रो नभइरहेको अवस्थामा प्रधानमन्त्री रोजगार कार्यक्रम र बेरोजगार भत्ता वितरण जस्ता अभियान बेरोजगार युवाका लागि ललिपपको संज्ञा दिएका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमको एक वर्षको उपलब्धि, यसका चुनौती र स्थानीय तहले यस कार्यक्रमलाई कुन रूपमा लिएका छन् बारे प्रतिनिधिमूलक विचार राख्दैछन् चौकुने गाउँपालिका सुर्खेतका रोजगार संयोजक भीमबहादुर रावल।
नमस्कार, म रोजगार संयोजक भीमबहादुर रावल, चौकुने गाउँपालिका सुर्खेत। नेपालको संविधान धारा 33 मा हरेक नेपाली नागरिकले रोजगारी सम्बन्धी हक हुनेछ भन्ने व्यवस्था भएकोमा सो व्यवस्थालाई कार्यान्वयन गर्न न्यूनतम 100 दिनको रोजगारी प्रत्याभूत गर्न नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय मार्फत प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याइएको थियो। हालसम्म स्थानीय तहमा प्रधानमन्त्री रोजगार कार्यक्रमका उपलब्धिलाई यसरी लिन सकिन्छ। बेरोजगार व्यक्तिको लागत सङ्कलन गर्ने काम भएको छ। बेरोजगार व्यक्तिलाई रोजगार व्यवस्थापन सूचना प्रणालीमा सूचीकृत गर्ने काम भएको छ। बेरोजगार व्यक्तिको प्राथमिकरण गर्ने सम्बन्धका कार्यलाई हालसम्मको उपलब्धिको रूपमा लिन सकिन्छ। कार्यक्रमका चुनौती। कार्यक्रमको पृष्ठभूमि र अवधारणाको बारेमा सरकारवाला पक्षका साथै आम जनमानसमा सकारात्मक सूचना प्रवाह गर्न एउटा चुनौतीको रूपमा रहेको छ भने पूर्ण रोजगारीको माध्यमबाट मात्रै मुलुक समृद्ध हुने भएको हुँदा मुलुकमा थप रोजगारीका अवसरहरू सिर्जना हुने नवीनतम आयोजनाहरू पहिचान गर्न, विद्यमान उत्पादक उच्च दक्ष श्रमशक्ति तथा शैक्षिक बेरोजगारलाई व्यवस्थापन गर्न, वैदेशिक रोजगारी उच्च आकर्षण हुनु, कुनै पनि रोजगारमूलक कार्यक्रम सञ्चालन गर्दा सम्बन्धित कामको ज्ञान, सिप र अनुभवयुक्त जनशक्तिको उपलब्धता नहुनु, स्थानीय तहमा सञ्चालन हुने कार्यक्रम र प्रधानमन्त्री रोजगार कार्यक्रमको बीचमा प्रभावकारी समन्वय नहुनु, वास्तविक लाभग्राही र लक्षित वर्गको पहिचानमा कठिनाई। यी त भए यस कार्यक्रमका चुनौती र यस कार्यक्रमकालाई सफल बनाउनको लागि केही सुझावहरू लिन सकिन्छ। यो कार्यक्रमलाई बढीभन्दा बढी नतिजामुखी र प्रभावकारी ढङ्गबाट सञ्चालन गर्न जनप्रतिनिधि लगायत आम राजनैतिक दल, बुद्धिजीवी र देश विकासमा महत्त्वपूर्ण भूमिका खेल्ने युवा शक्तिलाई साथमा लिई राष्ट्रव्यापी रूपमा श्रमको सम्मान राष्ट्रको अभियान भन्ने मूल नाराका साथ सूचनाको प्रभावकारी पहुँच पुर्याउन सकेमा यो कार्यक्रम अझै थप लोकप्रिय हुनेमा विश्वास गर्न सकिन्छ। उत्पादक श्रम र रोजगारीको माध्यमबाट मात्रै दिगो थप रोजगारी सिर्जना हुने भएको हुँदा बजेट विनियोजन र परिचालन गर्दा रोजगारीका अवसरहरू पहिचान गरी विशेष खालका थप रोजगारी सिर्जना हुने नवीनतम आयोजनाको विकासको माध्यमबाट बजेटलाई निश्चित समय सीमाभित्र राखी खर्च गरिने स्पष्ट मापदण्ड बनाई पर्याप्त थप रोजगारी सिर्जना हुने कुरामा विश्वास गर्न सकिन्छ। मुलुकको दिगो विकास केवल उत्पादक श्रमशक्ति तथा शैक्षिक बेरोजगार व्यक्तिहरूको व्यवस्थापनको माध्यमबाट सम्भव हुने भएको हुँदा यसका लागि विशेष खालका स्वरोजगारका कार्यक्रमको सिर्जना गर्दै थप आन्तरिक रोजगारी सिर्जना हुनेमा विश्वास गर्न सकिन्छ। उच्च आम्दानीमूलक रोजगार कार्यक्रम र व्यक्तिगत आवश्यकता पूर्ति हुने गरी कार्यक्रम सञ्चालन गर्नुपर्ने। देशको समग्र परिस्थितिको अध्ययन अनुसन्धानको माध्यमबाट प्रत्येक वर्ष सिर्जना हुन सक्ने थप रोजगारीका अवसरहरूको आकलन गरी दक्षता र अनुभवको आधारमा विशेष सिप, व्यक्तिको ज्ञान, स्वरोजगारमुखी कार्यक्रम तथा तालिम सञ्चालनको माध्यमबाट दिगो रोजगारी हुने कुरामा विश्वास गर्न सकिन्छ। धन्यवाद।
प्रधानमन्त्री रोजगार कार्यक्रम स्थानीय पूर्वाधारमा रोजगारी दिने होइन, रोजगारी सिर्जना गर्ने पूर्वाधारको निर्माण गर्ने हो। सबै वडामा पैसा बाँड्न नभई अत्यन्त विपन्न वर्गलाई सामाजिक संरक्षणको दायरामा ल्याउने कार्यक्रम हो। यसर्थ जहाँ अति विपन्न त्यहाँ प्रधानमन्त्री रोजगार कार्यक्रम। यदि सरकारले कुनै हालतमा पनि रोजगारी दिन सकेन भने सरकारले निर्वाह भत्ता दिन्छ भनी यस कार्यक्रमका विज्ञ युवराज बस्नेत बताउँछन्। आदरणीय दर्शकवृन्द, यो त थियो 2075 फाल्गुन 1 गते सरकारले लिएर आएको प्रधानमन्त्री रोजगार कार्यक्रमको एक वर्षको समीक्षा, यसका उपलब्धि र यसका चुनौती बारे एक विशेष भिडियो रिपोर्ट। यदि सरकारले एक आर्थिक वर्षमा न्यूनतम 100 दिन पनि रोजगार दिन सकेन भने अर्को वर्षको बजेट नीति तथा कार्यक्रम मार्फत निर्वाह भत्ताको व्यवस्था मिलाउनेछ। तपाईँलाई प्रधानमन्त्री रोजगार कार्यक्रमको एक वर्षको उपलब्धि र आगामी चुनौती कस्तो लाग्दछ र तपाईँलाई प्रधानमन्त्री रोजगार कार्यक्रमको बारेमा के भन्न चाहनुहुन्छ, आफ्नो अमूल्य सुझाव कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै सत्य तथा सूचना समाचार गीत सङ्गीत मनोरञ्जनको सम्वाहक सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गर्ने भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस विशेष भिडियो रिपोर्टबाट म दिपेन्द्र लगायत हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।